कामचलाउ हैसियतमा जो मन्त्री परिषद गठन भएको छ त्यसलाई चाहिँ काम नगर्नु नगराउनु भनेर आदेश भइहाल्यो नि।
यो कामचलाउ हैसियत केयरटेकर गभर्मेन्टलाई यो मन्त्रीमण्डल विस्तार गर्ने कुनै अधिकारै छैन।
त्यो प्रधानमन्त्री राजेन्द्र महतोज्यूको चाहिँ कुरा आइरहेको छ, उहाँको अब नागरिकताको कुरा पनि आइरहेको छ, त्यो चाहिँ सबभन्दा घाटा उहाँलाई भयो जस्तो मलाई लाग्छ।
जम्मा 5 जना मात्रै अब कार्य सञ्चालन गर्न पाउने भए। यी सबै आजैका मितिबाट उनीहरूले अब काम गर्न नपाउने भए भन्ने यो आदेशले देखेको छ।
प्रतिनिधि सभा विघटन भइसकेको प्रधानमन्त्री जसको जवाबदेहिता कहीँ पनि छैन, जसको सम्बन्ध चाहिँ जनतासँग विच्छेद भइसक्यो।
रिट निवेदक म अधिवक्ता कञ्चन केसी नेउपाने। आज हामीले चाहिँ अस्ति सर्वोच्च अदालतमा चाहिँ एउटा संविधानको धारा 76(3) अनुसारको ठुलो दलको हिसाबमा प्रधानमन्त्रीले बाटो क्लियर गरिसक्नु भएको र 76(5) अन्तर्गतको एउटा मन्त्री प्रधानमन्त्रीको हैसियतमा उहाँलाई राष्ट्रपतिले अस्वीकृत गरेर दुवै दाबीलाई चाहिँ राष्ट्रपतिले अस्वीकृत गरेपछि त्यो विवाद सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा फेरि प्रधानमन्त्रीले चाहिँ मन्त्रिपरिषद जुन विस्तार गर्नुभयो त्यो संविधानको धारा 77(3) अनुसारको त्यो विपरीत छ भनेर हामीले जुन रिट लिएर आएको थियौँ, आज सम्मानित अदालतले चाहिँ संविधानको धारा 77(3) अनुसार चाहिँ सोही मन्त्री परिषदले काम गर्न पर्ने र नयाँ विस्तार गर्न नपाउने र एउटा चाहिँ नयाँ सरकारलाई चाहिँ गठन गर्न नपाउने एउटा संविधानको व्याख्या गरेर त्यसलाई रोकेको छ। एउटा संविधानको हिसाबमा ऐतिहासिक काम भएको छ र एउटा अदालतले चाहिँ एउटा कार्यपालिकाको जुन निरङ्कुश बाटोमा जाँदै थियो त्यसलाई यो अङ्कुश लगाएर न्यायपालिकाले चाहिँ एउटा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिकालाई सन्तुलनमा राख्ने जुन काम गरेको छ त्यसलाई हामी कानुनको विद्यार्थी र संविधानको विद्यार्थीको हिसाबले हामीले यसलाई ऐतिहासिक र स्वागतयोग्य कदम भनेर यसलाई स्वागत गर्दछौँ।
आज अत्यन्त एउटा नेपाली जनताको पक्षमा सर्वोच्च अदालतबाट अन्तरिम आदेश भएको छ, जारी भएको छ। कसरी भन्दाखेरि प्रधानमन्त्री केपीजीले पटक पटक उहाँले मन्त्रीमण्डल विस्तार गर्नुभएको थियो। जेठ 21 गते पहिलोपटक उहाँले मन्त्रीमण्डल विस्तार गर्नुभएको थियो। जेठको 27 गते पनि उहाँले मन्त्रीमण्डल विस्तार गर्नुभएको थियो र संविधानमा भएका प्रावधानलाई ठाडै बरखिलाफ हुने गरी, संवैधानिक मूल्य मान्यताको उपहास हुने गरी पटक पटक उहाँले पहल कदमी गर्दै आउनुभएको थियो। त्यसको विरुद्धमा हाम्रा साथीहरूबाट रिट दर्ता भएको थियो र आज अन्तरिमको लागि छलफलको लागि भनेर बोलाइएको थियो र आज अन्तरिममा दिँदाखेरि जुन अगाडिको मन्त्री विस्तार गरिएको मन्त्रीमण्डल संविधानको भावना विपरीत छ, संविधान लोकतन्त्रका मूल्य मान्यता विपरीत छ भनिकन आएको छ। र संविधानको धारा 77(3) भएको व्यवस्था के हो भने म सम्पूर्ण दर्शकहरूलाई मैले के निवेदन गर्न चाहन्छु भन्दाखेरि संविधानको धारा 77(3) एउटा काम चलाउ हैसियतमा पुगेका प्रधानमन्त्रीलाई एउटा के त भने त्यो उहाँको हैसियत कति हो भन्ने कुरा व्यवस्था छ र 77(3) काम चलाउका प्रधानमन्त्रीलाई मन्त्रीमण्डल विस्तार गर्ने गरी अधिकार दिएकै छैन। खालि उहाँले चाहिँ के त भन्दाखेरि काम चलाउ हैसियतको प्रधानमन्त्रीले खालि एउटा के त भने आसन्न निर्वाचनलाई गराउने हो। त्यो निर्वाचन पनि विवादित छ, संसद विघटन गरेकै गलत ट्र्याकमा आएको छ, संविधानका मूल्य मान्यता विपरीत छन्, संविधानको धारा 76 को बरखिलाफ छ भनेर म लगायतकाले रिट दिएका छौँ। म र अधिवक्ता अमिता गौतम पौडेल लगायतका हामी साथीहरूले रिट दिएका छौँ। त्यो मुद्दा विचाराधीन नै छ र उहाँले के त भने त्यो एउटा विचाराधीन छ, त्यसलाई नै एउटा प्रभावित हुने गरी मन्त्रीमण्डल विस्तार गर्नुभयो जुन असंवैधानिक छ, एउटा संविधानका मूल्य मान्यता विपरीत छन्, लोकतान्त्रिक मूल्य मान्यताको पद्धतिको विपरीत छ भनेर हाम्रा साथीहरूबाट आज रिट दर्ता भएको थियो। त्यसमा अन्तरिमको छलफल गरी सवालमा आज अन्तरिम आदेश जारी भएको छ। त्यो अब यसले के एउटा सन्देश दिन्छ भन्दाखेरि प्रधानमन्त्रीले गरेको विस्तारित मन्त्रीमण्डलको एउटा वैधता छैन, लेजिटिमेसीमाथि प्रश्न उठेको हुनाले त्यो अवैध छ। तसर्थ यो कामचलाउ हैसियत केयरटेकर गभर्मेन्टलाई यो मन्त्रीमण्डल विस्तार गर्ने कुनै अधिकारै छैन भन्ने हिसाबले आज सर्वोच्चले अन्तरिम जारी गरेको हुनाले अत्यन्तै यो आदेश स्वागतयोग्य छ। यसलाई म एकदम स्वागत गर्न चाहन्छु र यस्तो आदेशले एउटा प्रजातान्त्रिक मूल्य मान्यतालाई यसले जगेर्ना पनि गर्ने सन्देश दिन्छ। र यो अन्तरिम आदेशसँगै के त भने प्रधानमन्त्रीले गरेका जुन मन्त्रीमण्डल जुन विस्तार गर्नुभएको थियो त्यो अवैध त्यसले घोषणा गरिदिएको छ।
मेरो नाम अधिवक्ता सन्तोष भण्डारी, म पनि यस मुद्दामा संलग्न थिएँ। आज चाहिँ सम्मानित सर्वोच्च अदालतले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ दुईचोटि गरेर चाहिँ असंवैधानिक र अप्रजातान्त्रिक रूपमा जुन मन्त्रीमण्डल विस्तार गर्नुभएको छ त्यसलाई चाहिँ सर्वोच्च अदालतले चाहिँ अन्तरिम आदेश जारी गरेर त्यो चाहिँ निर्णय कार्यान्वयन नगराउनु हुन भनेर चाहिँ अन्तरिम आदेश जारी गरिसकेपछि अब चाहिँ उहाँले दुईपटक गरेर विस्तार गरेको प्रधानमन्त्री केपी ओलीज्यूले गरेको मन्त्रीमण्डल विस्तार चाहिँ अब यो कायम रहँदैन, त्यो असंवैधानिक हो। अब उहाँको चाहिँ मन्त्रीमण्डल जम्मा 4 जनामा रहन गएको छ।
संविधानका भावनालाई नै कुचेर पास हुने गरी धर्ती उडाएर जुन उहाँले मन्त्रीमण्डल विस्तार गर्नुभएको हो, काम चलाउ हैसियतका प्रधानमन्त्रीलाई मन्त्रीमण्डल विस्तार गर्न सक्ने गरी संविधानको धारा 77 र 3 मा व्यवस्था गरेकै छैन।
अब उहाँले चाहिँ जसपाबाट 12-13 जना कति र आफ्नै पार्टीबाट मिलाएर जुन मन्त्रीमण्डल गठन गर्नुभएको छ, विस्तार गर्नुभएको छ, त्यो चाहिँ असंवैधानिक भयो। त्यो चाहिँ अस्ति चाहिँ जसरी चाहिँ 7 जना चाहिँ बादल लगायतका मन्त्रीहरूको चाहिँ पद गयो, त्यसरी नै उहाँहरूको पद जान्छ।
र संविधानका मूल्य मान्यतालाई पास हुने गरी खड्ग प्रसादजीले जुन गरेको विस्तारलाई आज अवैध घोषणा गरिदिएको छ।
अब उहाँहरू त घरको न घाटको हुन्छ, उहाँहरूको न सांसद पद रहन्छ, प्रतिनिधि सभा विघटन भइसकेको छ, न सांसद पद रहने यो न मन्त्री पद रह्यो।
अब यसको
अब अझ सबभन्दा बढी त उप प्रधानमन्त्री जुन राजेन्द्र महतोज्यूको चाहिँ कुरा आइरहेको छ, उहाँको अब नागरिकताको कुरा पनि आइरहेको छ, त्यो चाहिँ सबभन्दा घाटा उहाँलाई भयो जस्तो मलाई लाग्छ।
अहिले पनि छलफल त हुन्छ, तर अहिलेसम्मको चाहिँ उहाँले गरेका कामहरू, मन्त्रीमण्डल विस्तारका कामहरू सबै अवैधानिक भएको हुनाले, असंवैधानिक भएको हुनाले यसलाई अन्तरिम आदेशले आज अवैध कुरा गर्यो भने चाहिँ अत्यन्तै यो राम्रो कुरा हो।
उहाँको प्रधानमन्त्री उप प्रधानमन्त्री पद पनि गयो र अब बाँकी लगायतको 20-21 जना मन्त्रीको पद गएको जस्तो मलाई लाग्छ होइन।
यो नेपाली जनताको लागि खुसीको कुरा हो।
त्यो भएको हुनाले अब यो चाहिँ एउटा ऐतिहासिक निर्णय छ।
लोकतन्त्रको लागि, लोकतान्त्रिक मूल्य मान्यताको लागि दगेर्ना गर्ने सवालमा यो अन्तरिम आदेश आउनु चाहिँ अत्यन्त सकारात्मक रूपमा जनताको विजय हो, यो नेपाली जनताको विजय हो।
न्यायालयले आफ्नो गरिमा बचाउने काम गर्यो। प्रधानमन्त्रीको जुन असंवैधानिक कदम छ त्यसलाई चाहिँ अङ्कुश लगाउने काम गर्यो। यसभन्दा अगाडि पनि धेरै मुद्दा, चुरेको मुद्दा, नागरिकताको मुद्दा र मा चाहिँ अध्यादेश मार्फत जुन कदम लिएको छ त्यसलाई चाहिँ सर्वोच्चले अन्तरिम आदेश दियो।
किनभने उहाँले खड्ग प्रसादजीले पटक पटक असंवैधानिक कामहरू गर्दै आउनुभएको त्यसै अदालतले उहाँले गरेको असंवैधानिक कदमलाई बदर गरिदिएको हुनाले आज यो उहाँले गरेको संवैधानिक कदमलाई पनि आज उल्ट्याइदिएको छ।
त्यसै गरी यो त एउटा प्रजातन्त्र, लोकतन्त्र र संविधान बचाउने काम सर्वोच्च अदालतले गरेको छ। योबाट चाहिँ सर्वोच्च अदालतप्रति जनताको आस्था र विश्वास अझ बढाउने, प्रगाढ हुने चाहिँ काम गरेको छ।
अत्यन्त राम्रो सकारात्मक अपेक्षाशील छ।
सम्मानित सर्वोच्च अदालतले चाहिँ एउटा एक कदम गरेर चाहिँ लोकतन्त्रलाई चाहिँ अझ विकास सम्वर्धन र संविधानवादको रक्षा गरेको छ। त्यसको लागि चाहिँ हामी सबैजना सर्वोच्च अदालतप्रति कृतज्ञता छौँ।
म चाहिँ विकास भट्टराई, अधिवक्ता, सर्वोच्च बारको कार्य समितिको सदस्य। अहिले भर्खर सर्वोच्च अदालतबाट आदेश आएको अवस्था छ र यसले के भनेको छ भने जुन प्रधानमन्त्रीबाट 2078 2/21 र 2/27 जुन मन्त्रिपरिषद विस्तार गर्नुभएको छ त्यसलाई चाहिँ संविधान विपरीत भनेर जुन थप्नु भएको छ जुन मन्त्रीहरू ती सबैलाई काम गर्न नदिनु भनेर अन्तरिम आदेश भएको छ र यहाँ नामसहित उल्लेख भएको छ यो आदेशमा। यसमा के के भनिएको छ भने यस दृष्टिकोणबाट मिति 2078 2/21 र मिति 2078 2/27 प्रधानमन्त्रीको सिफारिसमा निजको नेतृत्वमा सम्माननीय राष्ट्रपतिबाट भएको उप प्रधानमन्त्री, मन्त्री तथा राज्य मन्त्रीहरूको थप नियुक्ति संविधान अनुकूल भएको नभई संविधानको मूल मर्म र भावनाको विपरीत भएको देखिँदा यी निवेदकहरूको अन्तिम टुङ्गो नलाग्दासम्मको लागि उपरोक्त मितिमा भएको मन्त्रिपरिषद विस्तारमा परेका प्रतिनिधि सभा विघटन हुनु अवधिसम्म कायम रहेका उप प्रधानमन्त्री श्री विष्णु प्रसाद पौडेल तथा मन्त्रीहरू क्रमशः श्री कृष्ण गोपाल श्रेष्ठ, श्री बसन्त कुमार नेमाङ एवं श्री लीलानाथ श्रेष्ठ बाहेकका अन्य बाँकी उप प्रधानमन्त्रीहरू श्री रघुवीर महासेठ तथा श्री राजेन्द्र महतो एवं मन्त्रीहरू श्री खगराज अधिकारी, श्री बसन्त, श्री शरद सिंह भण्डारी, श्री अनिल कुमार झा, श्री शेरबहादुर तामाङ, श्री राजकिशोर यादव, श्री कृष्णलाल कर्ण, श्री नैनकला थापा, श्री ज्वाला कुमारी शाह, श्री विमल प्रसाद श्रीवास्तव, श्री उमाशङ्कर अरगिया, श्री चन्दा चौधरी, श्री एकवाल मिया, श्री नारद मुनि राणा, श्री गणेश कुमार पहाडी, श्री मोहन बानिया तथा राज्यमन्त्रीहरू श्री चन्द्रकान्त चौधरी, श्री रेणुका गुरुङ तथा श्री आशा कुमारी विकलाई निजहरूलाई तोकिएको क्रमशः उप प्रधानमन्त्री, मन्त्री तथा राज्यमन्त्रीको पदको कार्य नगर्नु र गर्न नदिनु नदिलाउनु भनी श्री सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम विपक्षीहरूको नाममा यो अन्तरिम आदेश जारी गरिदिएको छ। प्रस्तुत आदेशको जानकारी तत्काल विपक्षीहरूलाई दिई सबै निवेदकलाई लगाउमा राखी नियमअनुसार पेश गर्नु भनेको छ है।
आदेश आयो है पुरै।
यसले गर्दाखेरि अब जम्मा 5 जना मात्रै अब कार्य सञ्चालन गर्न पाउनु भए, यी सबै आजैका मितिबाट उनीहरूले अब काम गर्न नपाउने भयो भन्ने यो आदेशले देखेको छ।
माग गरे बमोजिम अन्तरिम आदेश जारी गर्नुपर्छ पर्दैन भन्ने सम्बन्धमा विचार गर्दा प्रतिनिधि सभा विघटनको दोस्रो अवस्थापछि हालको सम्माननीय प्रधानमन्त्री नेपालको संविधानको धारा 77(1) को खण्ड ग बमोजिम स्वतः प्रतिनिधि सभाको सदस्य समेत नरही निजको प्रधानमन्त्रीको पद रिक्त हुन गएको अवस्थामा एजनको धारा 77(3) को उपधारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी उल्लेख भएको देखिन्छ। यसरी प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्रीको अध्यक्षतामा जे जुन अवस्थाको मन्त्री परिषद छ त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी स्पष्ट रूपमा किटानीका साथ उल्लेख भइरहेको परिप्रेक्ष्यमा तत्काल कायम रहेका प्रधानमन्त्रीले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्ने, थप गर्ने गर्न सक्ने संविधानको कुनै पनि धारामा उल्लेख नभएको र धारा 77(3) ले साबिकै मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भनी गरिरहेको अवस्थामा प्राइमा फेसी रूपमै मन्त्री परिषदको विस्तार गर्ने वा थप गर्ने अधिकार प्रधानमन्त्रीमा रहेको देखिँदैन। यस दृष्टिकोणबाट मिति 78/2/21 र मिति 78/2/27 मा प्रधानमन्त्रीको सिफारिसमा निजको नेतृत्वमा सम्मानीय राष्ट्रपतिबाट भएको उपप्रधानमन्त्री, मन्त्री तथा राज्यमन्त्रीहरूको थप नियुक्ति संविधान अनुकूल भएको नभई संविधानको मूल मर्म र भावनाको विपरीत भएको देखिँदा यी निवेदनहरूको अन्तिम टुङ्गो नलाग्दासम्मको लागि उपरोक्त मितिमा भएको मन्त्री परिषद विस्तारमा परेका प्रतिनिधि सभा विघटन हुनु अघिसम्म कायम रहेका उप प्रधानमन्त्री श्री विष्णुप्रसाद पौडेल तथा मन्त्रीहरू क्रमशः श्री कृष्णगोपाल श्रेष्ठ, श्री बसन्त कुमार नेवाङ एवं लीला श्रेष्ठ बाहेकका अन्य बाँकी उप प्रधानमन्त्रीहरू रघुवीर महासेठ, राजेन्द्र महतो एवं मन्त्रीहरू श्री खगराज अधिकारी, शरद सिंह भण्डारी, अनिल कुमार झा, शेरबहादुर तामाङ, श्री राजकिशोर यादव, श्री लक्ष्मणलाल कर्ण, श्री नयनकलाल थापा, श्री ज्वाला कुमारी शाह, श्री विमल प्रसाद श्रीवास्तव, श्री उमाशङ्कर अरगरिया, श्री चन्दा चौधरी, श्री एकबार मिया, श्री नारायण मुनि राणा, श्री गणेश कुमार पहाडी, श्री मोहन बानिया तथा राज्य मन्त्रीहरू श्री चन्द्रकान्त चौधरी, श्री रेणुका गुरुङ तथा श्री आशा कुमारी विकेलाई निजहरूलाई तोकिएको क्रमशः उप प्रधानमन्त्री, मन्त्री तथा राज्यमन्त्रीको पदको कार्य नगर्नु, गर्न नदिनु, नदिलाउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम विपक्षीहरूको नाममा यो अन्तरिम आदेश जारी गरिएको छ। प्रस्तुत आदेशको जानकारी तत्काल विपक्षीहरूलाई दिई सबै निवेदनहरूलाई लगाउमा राखी नियमानुसार पेश गर्नु।
माग अनुसार भएको छ निवेदकको।
हामीले जे मागेका थियौँ सर्वोच्च अदालतमा, हामीले जुन हाम्रो प्रेम थियो भइसकेको प्रधानमन्त्री, प्रतिनिधि सभा विघटन भइसकेको प्रधानमन्त्री जसको जवाबदेहिता कहीँ पनि छैन, जसको सम्बन्ध चाहिँ जनतासँग विच्छेद भइसक्यो, सार्वभौम सत्ता सम्पन्न जनतालाई जोड्ने कडी भनेको संसद हो प्रधानमन्त्रीलाई। अब प्रतिनिधि सभा उहाँले आफै भङ्ग गर्नुभयो अनि जनतासँग सम्बन्ध विच्छेद गर्नुभयो अनि त्यसपछि उहाँले चाहिँ एउटा फुल फ्लेज प्रधानमन्त्रीले जस्तै गरेर त्यसमा चाहिँ के छ भने एकदमै भद्दाजनक जनले तीन तीनजना उप प्रधानमन्त्री थप्नुभयो। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभएको छ, उहाँले चाहिँ
होइन, त्यो छैन, मसँग छैन।
निर्वाचनको मिति तोक्नु भएको छ र त्यस्तो प्रधानमन्त्रीले एउटा चाहिँ के छ भने धेरै ठुलो सङ्ख्यामा पुराना त 4 जना मात्रै राखेर बाँकी सबै नयाँ मन्त्रीहरू चाहिँ उहाँले भर्नुभएको छ। र यो चाहिँ एउटा आउटराइटली सर्वोच्च अदालतले भन्यो कि प्राइमा फेसी रूपमा प्रथम दृष्टिमै यो चाहिँ अनकन्स्टिट्युसनल छ, किनभने संविधानको धारा 77(1) ग बमोजिम प्रधानमन्त्री चाहिँ आफ्नो पदबाट मुक्त भइसकेको अवस्था हो। किनभने प्रधानमन्त्री पदमुक्त हुने अवस्थामा एउटा आधारभूत अवस्था के हो भने यदि प्रधानमन्त्री संसदको सदस्य नरहेपछि प्रधानमन्त्री पनि रहँदैन र प्रधानमन्त्रीले जब प्रतिनिधि सभा विघटन गर्छ उसले आफूले पनि आत्महत्या गर्छ, आफ्नो सदस्यता पनि उसको जान्छ। र त्यसपछि संविधानमा एउटा मात्रै सेभिङ क्लज के छ भने 77(3) ले एउटा सेभिङ क्लज के राखेको छ भने अर्को मन्त्री परिषद गठन नहुन्जेलका लागि सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ। सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनिसकेपछि संविधानका प्रावधानहरू ब्ल्याक एन्ड व्हाइटमा अत्यन्त स्पष्टसँग त्यसमा लेखिएको छ। सोही मन्त्री परिषद भनेपछि त्यो कायम रहेको मन्त्री परिषदमा कुनै विस्तार गर्न पाइएन, कुनै फेरबदल गर्न पाइएन, कुनै थपघट गर्न पाइएन। त्यो चाहिँ के छ भने संविधानले नै एउटा चाहिँ स्पष्ट रूपमा नै रोक लगाएको छ। र एउटा के छ भने संसारभरिकै पार्लियामेन्ट्री डेमोक्रेसीमा जहाँ चाहिँ लिखित रूपमा यस्ता प्रावधान नभए पनि बेलायत होस्, बहसको क्रममा चाहिँ हामीले चाहिँ बेलायतको, अस्ट्रेलियाको लगायतका देशहरूको पनि उदाहरण प्रस्तुत गऱ्यौँ, न्युजिल्यान्डको उदाहरण पनि प्रस्तुत गऱ्यौँ कि त्यहाँ जब प्रधानमन्त्री केयरटेकर भइसक्छ, केयरटेकर भइसकेको प्रधानमन्त्रीले कुनै मन्त्री भनेको त धेरै ठुलो कुरा हो, उसले कुनै पनि एपोइन्टमेन्ट गर्न पाउँदैन।